कति करोडको 2 करोडको घडी लाउने र मुद्दा चल्ने कि नचल्ने? सहकारीको अरबौं खानीलाई अब मुद्दा चल्ने कि नचल्ने? अब हेर्नुहोस्, तपाईँहरूको पालो छ। तपाईँले जसलाई फसाउनु खोज्नु भएको थियो त्यो त निस्केर आयो, अब पालो तपाईँहरूको। गगन थापा मात्र होइन, यहाँ हरेक भरौटेहरू जुन रविलाई फसाउन खोज्ने भरौटेहरू कुनैलाई पनि निन्द्रा लागेको छैन। रातभरि छटपटेर यता गएर हुन्छ कि उता गएर हुन्छ कि काठमाडौँमा अब रविलाई जाक्न पाइन्छ पाइँदैन भने यिनीहरू जाल बुन्दै होलान्। होसियार नेपाली जनताले नि यस्ता जाललाई तोड्नेछन्। अब पोखरामा त छुट्यो, काठमाडौँमा यसलाई जाल झेल पार्ने हो कि भनेर कति सेटिङमा पनि हिँडिरहनु भयो होला। तर त्यो तपाईँहरूको सपना हो।
दिवा सपना।
तपाईँहरू बिहान उठ्न नपाई त्यो सपना चकनाचुर हामी नेपाली जनताले पारिदिन्छौँ। सधैँ भ्रष्टाचार गरेर नेपाली जनताले जुगाले चुस्या भन्दा बढी रगत चुसेका थिए नि, अब यिनीहरूलाई नि त्यो रगतको साउ ब्याजदेखि लिएर हरेक चिज यिनीहरूले परिपूर्ति गर्नुपर्छ। मिसन 84मा उहाँ प्रधानमन्त्री जानुहुन्छ। 84 दिनको उहाँको त्यो बसाइले नि उहाँलाई सबक सिकायो कि अब देशको लागि के गर्नुपर्छ भनेर उहाँले 84 दिनमा सबै मनन गरिसक्नु भएको छ। जसले माउरीको चाका काट्छ नि त्यसले हात चाट्छ भने जस्तो अब रविजीले नि देशको लागि हात चाट्ने बेला भयो। किनभने कुनै पनि अन्यायमा परेको व्यक्तिको न्यायको लागि लड्ने बिनु कोइरालाले न्यायको लागि लडेर रवि लामिछाने रिहा भएपछि काठमाडौँ आइयो। हाम्रो कान्छो न्यायाधीश सच्चा न्यायाधीश हुनुहुँदो रहेछ र अदालत बिकाउ छैन भन्ने कुरा पनि प्रमाणित गरिदिनु भयो। त्यसैले गर्दा रविजीले न्याय पाउनुभयो।
ए, न्यायाधीशलाई चाहिँ तपाईँको सल्युट त्यसो भए।
एकदम नै कान्छा न्यायाधीश। त्यही भएर भन्छु नि म बारम्बार युवा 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 भनेर। युवाको नि सोच्ने शक्ति, काम गर्ने शैली नै भिन्न तरिकाको। यी बुढाखाडा रियाल बगाउनु उठ्नलाई सपोर्ट चाहिने मान्छे, दुई तिनचोटि अर्काको के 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 राख्ने मान्छे, यस्ताले देश चला देश चल्छ। देश चलाउने भने युवा जोस जाँगर भएको र केही गरौँ है देशको लागि भन्नेले देश चलाउनु पर्छ र न्यायाधीश पनि त्यस्तै जोस जाँगर भएको आइपुग्नु भएर रवि लामिछाने छुटे। किसिमको जुन पनि ऊ हुन्छ त्यो डरलाग्दो हुन्थ्यो, त्यो डरलाग्दोबाट उहाँ उन्मुक्ति पाइसक्नु भएको छ।
फलामै ढोका तोडिसके।
फलामे ढोका खोलिसक्नुभयो, अब काठको ढोका खोल्न कुनै पनि बेर लाग्दैन। नबिराउनु, नडराउनु। धेरै रूपमा रविजीलाई साथ दिनुभएको छ, किनभने सत्यको जित हुन्छ भनेर मिडिया साथीभाइहरू पनि लाग्नुभयो। हाम्रो सब पैसा खाएको सहकारीको पीडितको पैसा अब सरल रूपमा हामीले पाउँछौँ भन्ने खुसियाली मनाएको हामीले। रविजीले यसको लागि पहल गर्नुहुन्छ भन्ने दुईचोटि थुनिनु भयो, गृहमन्त्री बन्नुभयो, दुईचोटि नै गृहमन्त्री बन्नुभयो, दुईचोटि थुनिँदा दुईचोटि 84 दिन थुनिनु भयो। हेर्नुहोस् न कस्तो ट्याक्क ब्यालेन्स सिक्वेन्स मिल्या, जुन हामी तास खेल्दा सिक्वेन्स मिलाउँछौँ त्यसै गरी सिक्वेन्स मिल्यो।
यो कसरी मिल्यो? कसरी मिल्यो यो?
84 दिन थुन्नु, 84मा प्रधानमन्त्री हुने। वाउ, त हर्कजी धरान मात्रै बनाउन आउनु भएको त पक्कै पनि होइन होला। बालिनजी काठमाडौँ मात्रै बनाउँछु भनेर पक्कै आउनु भएको होइन। गोपीजी के धनगढी मात्रै बनाउँछु भनेर आउनु भएको होइन होला है। त्यसैले गर्दा सबैजना मिल्नु भने रविजी त देशै बनाउँछु भन्ने आउनु भएको छ। देश र जनताको लागि गर्न आउनु भएको छ भने संयमित तरिकाले जानुहोस्। सहकारी पीडित कानुनलाई सघाउनु छ, 200% कानुनलाई सघाउनु पर्छ, कानुनभन्दा माथि कोही छैन।
कानुनलाई सघाउनुहोस्।
र सहकारी पीडितको जुन सहकारी पीडितको पैसा खायो पैसा खायो भन्ने कुरा भएको छ, रविले यस विषयमा चाहिँ पैसा दिलाउने काम चाहिँ 200% गर्नुपर्छ।
हजुर।
होइन भने रविजीलाई हामी औँला उठाएर पछाडिबाट फोकस गर्नेछौँ। त्यही त भन्छु नि म रविजीलाई मैले ढाडस बारम्बार के दिएको भने नबिराउनु, नडराउनु, नडराउनुहोस्। मैले भने बाघलाई थुनेर स्याल हुँदैन भने अब झन् सिंह बढेर आउनुभयो। दुई चारवटा मिडियाकर्मी र दुई चारवटा सोसल मिडियामा देखि 65 लाख धरौटी नखाएको भए किन तिर्थ्यो, यस्ता यस्ता अफवाह फैलाएर पनि यो हरेक कुरा आइरहेछ।
हो, यो विषय आइरहेछ। दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यहाँ यतिखेर हाम्रो माझमा फ्रेममा तपाईँले देखिराख्नु भएको छ चर्चित बिनु कोइराला म्याम हुनुहुन्छ र उहाँ चाहिँ पोखराबाट आज मात्रै काठमाडौँ पुग्नु भएको छ र काठमाडौँ पुगिसकेपछि उहाँसँग केही विशेष कुराकानी गरौँ भन्ने उद्देश्यले हामी जोडिएका छौँ। बिनु म्याम नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, पोखरा कति दिनको बसाइ भयो यहाँको?
मेरो लगभग 10 दिनको बसाइ भयो।
हजुर, 10 दिनको बसाइ।
हजुर
हिजो बेलुका रवि लामिछाने छुट्नुभयो र उहाँ चाहिँ काठमाडौँ आउँदै हुनुहुन्छ, तपाईँ चाहिँ काठमाडौँ पुगिसक्नुभयो।
हजुर हजुर। रविजी आफ्नो तरिकाले आउँदै हुनुहुन्छ, किनभने पोखराको जुन माया प्रेममा उहाँ छुट्नु भएको छ, माया प्रेम दर्शाएर 2-4 घन्टा भए पनि पोखरेली जनतालाई माया दिनलाई उहाँ बस्नुभयो। अब म चाहिँ उहाँभन्दा 4 घन्टा अगाडि आएँ।
हजुर, जाओस्, पोखराको बसाइ निकै फलदायी भन्यो होइन?
जुन लक्ष्य लिएर गइएको थियो त्यो लक्ष्य प्राप्ति गरेर आइयो भनेर धेरै खुसी छु। किनभने कुनै पनि अन्यायमा परेको व्यक्तिको न्यायको लागि लड्ने बिनु कोइरालाले न्यायको लागि लडेर रवि लामिछाने रिहा भएपछि काठमाडौँ आइयो।
हजुर, जस्तो अब तपाईँ अदालतमा पनि रवि लामिछानेलाई भेट्न जानुभयो, निकिता पौडेलसँग पनि भेट्नुभयो, खास कुराकानी के भइरहेको थियो तपाईँको?
हजुर, भेट भयो। हजुर। अब कस्तो भने जुन भुमरीमा पारेर मान्छेले राख्न कोच्न खोजेका थिए, त्यो कोचाइबाट उन्मुक्ति दिन पाइयो। यही नै सबभन्दा ठुलो खुसियाली हो। हाम्रो कान्छो न्यायाधीश सच्चा न्यायाधीश हुनुहुँदो रहेछ र अदालत बिकाउ छैन भन्ने कुरा पनि प्रमाणित गरिदिनु भयो। त्यसैले गर्दा रविजीले न्याय पाउनुभयो।
ए, न्यायाधीशलाई चाहिँ तपाईँको सल्युट त्यसो भए।
एकदम नै कान्छा न्यायाधीश। त्यही भएर भन्छु नि म बारम्बार युवा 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 भनेर। युवाको नि सोच्ने शक्ति, काम गर्ने शैली नै भिन्न तरिकाको। यी बुढाखाडा रियाल बगाउनु उठ्नलाई सपोर्ट चाहिने मान्छे, दुई तिनचोटि अर्काको के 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 राख्ने मान्छे, यस्ताले देश चला, देश चल्छ। देश चलाउने भने युवा जोस जाँगर भएको र केही गरौँ है देशको लागि भन्नेले देश चलाउनु पर्छ र न्यायाधीश पनि त्यस्तै जोस जाँगर भएको आइपुग्नु भयो र रवि लामिछाने छुटे।
जस्तो रवि लामिछाने एउटा युवा, एउटा नयाँ हुनुहुन्छ, न्यायाधीश पनि हेर्नु त पहिलो पटक पोखरामा न्यायाधीश भएर त्यहाँ चाहिँ सरुवा हुनुभएको रहेछ क्या।
हजुर हजुर हजुर।
यो कस्तो संयोग मिलेछ है।
युवाले युवालाई साथ दिन्छन्। भगवान्ले जे गर्छ भगवान्ले राम्रै गर्छ। रविजी 84 दिन छुट्नु, 84 दिनमा छुट्नु भयो। मिसन 84 को पनि लक्ष्य 84 दिनमा पनि छुट्नु एकदम शुभ सङ्केत।
यो के शुभ सङ्केत हो बिनु म्याम?
अब गृहमन्त्री दुईचोटि ऊ हुनुभयो, जेल पर्नुभयो, गृहमन्त्री हुनुभयो। अब 2084 मा प्रधानमन्त्री, 84मै छुट्नु, 84मै प्रधानमन्त्री
त्यसो भए रवि लामिछानेको 84मा प्रधानमन्त्री हुने बाटो खुल्यो।
अब खुल्यो। किनभने नि गल्ती नगरिकन सजाय जसले भोगेको छ नि, जसले दुःख गर्छ, त्यसैले जसले माउरीको चाका काट्छ नि त्यसले हात चाट्छ भने जस्तो अब रविजीले नि देशको लागि हात चाट्ने बेला भयो।
हजुर, जस्तो हिजो रवि लामिछाने छुट्दै गर्दाखेरि बाहिर समर्थकहरूको नारा पुरै निकै खुसी थियो क्या हिजोको माहौल।
हजुर एकदम हेर्नुहोस् त, खुसी भन्दा पनि हर्षको आँसु। हाम्रो लेडिज बिचरा बुढी आमा हुनुहुन्थ्यो, 84-86 वर्षको बुढी आमा हुनुहुन्थ्यो। उहाँले अङ्कमाल गरेर रविजीलाई यति रुनुभयो खुसीको आँसुले, बाबु तिमीलाई फसाए यी गद्दारहरूले भने। त्यो आमाको बोली, त्यो आमाको इनोसेन्ट, त्यो आमाले माया गर्ने छोराको शैली देखेर साह्रै साह्रै खुसी लाग्यो। पोखरेली जनतालाई चाहिँ 10 औँला जोडेर सेल्युट गर्न चाहन्छु।
पोखरेली जनताले रवि लामिछानेलाई धेरै ठुलो साथ दिएको हो त यो पटक।
माया प्रेम अति नै गर्नुभएको छ, साथ सपोर्ट पनि गर्नुभएको छ। त्यो मात्र होइन, हाम्रो मिडियाकर्मी दाजुभाइहरूले पनि धेरै रूपमा रविजीलाई साथ दिनुभएको छ।
हजुर,
किनभने सत्यको जित हुन्छ भनेर मिडिया साथीभाइहरू पनि लाग्नुभयो।
हजुर, तार लामो गर्नु।
जुन सत्य लेख्ने, जुन दुई चारवटा गद्दार मिडियाहरू छन् नि, जुन अफवाह फैलाएर नराम्रो समाचार सम्प्रेषण गर्ने, अब यिनीहरूको पालो आउँछ, अब यिनीहरू जान्छन् जेल, हेर्दै गर्नुहोस्।
जस्तो अब तपाईँले निकिता पौडेलसँग पनि भेट्नुभयो, एउटा नारी, तपाईँ पनि एउटा नारी होइन, उहाँको चाहिँ अवस्था कस्तो थियो र न्यायालयप्रति उहाँको कतिको विश्वास थियो?
भेटे। हजुर हजुर
किनकि यो निर्णय आउनुभन्दा अगाडि तपाईँले भेट्नु भएको थियो क्या।
हजुर। कस्तो हुन्छ भने एउटा नारीलाई आफ्नो श्रीमान भन्दा ठुलो कोही पनि हुँदैन। एउटा बिहा गरेको नारीलाई, त्यो नारीलाई कति पीडा थियो। भर्खर बिहे गरेको श्रीमान जेलमा बसिरहेछ, एउटा एक्लै नारी छटपटाइरहेको अवस्था थियो। उहाँको दर्दनाक त्यो पीडा त म पनि एउटा नारी भएर मैले बुझेको थिएँ र उहाँलाई भेट्न सान्त्वना दिन भनेरै म पोखरा गएको।
तपाईँले चाहिँ के भन्नुभएको थियो?
2-4 दिन उहाँसँग भए पनि एउटा संवादको लागि उहाँलाई ढाडस दिन भनेर पुगेको मान्छे हो म। त्यसैले गर्दा उहाँले चाहिँ विश्वास थियो। किन विश्वास थियो भने हाम्रो युवा न्यायाधीश आउनु भएको छ, यी भरौटे दुई चारवटा भन्दा पैसामा बिक्ने न्यायाधीश भन्दा हाम्रा भर्खरका आएका युवाले युवालाई साथ दिनुहुन्छ भनेर एकदम नै उहाँ पनि निष्पक्ष रूपमा खुसी ढुक्क हुनुहुन्थ्यो, एकदम नै ढुक्क हुनुहुन्थ्यो।
ढुक्क हुनुहुन्थ्यो। हजुर, न्यायालयप्रति पूर्ण ढुक्क।
मेरो श्रीमान पक्कै छुट्नुहुन्छ दिजु भनेर उहाँले कुरा गर्नुभएको थियो।
अहिले त निकै खुसी हुनुहुन्छ होला है निकिता म्याम?
अब जस्तो पनि श्रीमान संसारमा सबभन्दा मैले अघि नै भने माया प्रेम भने बाउआमा हो, बाउआमा पछिको भने हाम्रो कि श्रीमान श्रीमती, योभन्दा माया प्रेम हामी त बच्चा नजन्मिन्जेल यत्तिकै माया हो।
हजुर, जस्तो अब रवि लामिछानेलाई काठमाडौँ ल्याइँदैछ होइन, काठमाडौँमा पनि मुद्दा छ, ठाउँ ठाउँमा मुद्दा छ क्या।
हजुर हजुर हजुर
अब 5वटा रेखाहरूमध्ये रवि लामिछानेले एउटा रेखा चाहिँ पार गरे, अब अझै 4वटा रेखा छन्।
हजुर। यो लक्ष्मण रेखा नि बिस्तारै बिस्तारै मेटिँदै जान्छ।
अब
पहिलो रेखा जुन डरलाग्दो हुन्छ नि, जुन पनि पहिला किसिमको जुन पनि ऊ हुन्छ त्यो डरलाग्दो हुन्थ्यो, त्यो डरलाग्दोबाट उहाँ उन्मुक्ति पाइसक्नु भएको छ। दोस्रो फलामी ढोका खोलिसक्नुभयो, अब काठको ढोका खोल्न कुनै पनि बेर लाग्दैन।
फलामे ढोका तोडिसके।
नबिराउनु, नडराउनु।
हजुर
उहाँले निष्पक्ष रूपमा आफूलाई सलिन्डर गरेर न्यायालयलाई 100 to 100% सघाउनु हुनेछ। यहाँबाट पनि उहाँले सच्चा रूपमा क्लिन चिट पाएर आउनुहुनेछ। त्यसपछि मिसन 84मा उहाँ प्रधानमन्त्री जानुहुन्छ। 84 दिनको उहाँको त्यो बसाइले नि उहाँलाई सबक सिकायो कि अब देशको लागि के गर्नुपर्छ भनेर उहाँले 84 दिनमा सबै मनन गरिसक्नु भएको छ।
हजुर, जस्तो छुट्दै गर्दा रवि लामिछानेले के भन्नुभएको छ भने, मलाई साथ दिने सबैलाई धन्यवाद, अरू धेरै बोल्न अहिले आवश्यकता छैन, समय आएपछि बोलौँला पनि भन्नुभएको छ होइन। जस्तो त्यो चाहिँ गगन थापालाई पनि रवि लामिछानेले त्यहाँबाट अलिकता प्रहार गर्न खोजेका थिए, तर अहिले चाहिँ मुद्दा चलिरहेको विषय भएर त्यो बारेमा नबोलेका हुन् कि भनेर पनि भनिरहेछन्।
हजुर,
अब तपाईँ अदालतले नै फैसला गरिदियो कि रवि लामिछाने लगभग निर्दोष छन्, अब धरौटी बुझाएका छन् होइन। गगन थापाको स्थिति चाहिँ के होला म्याम?
जो डर हुन्छ नि त्यो मान्छे दौडा दौड गरेर सेटिङ मिलाउन कहिले यता कहिले छिमेकी कहिले यता कहिले पोखरा हरेकतिर धाउनुसम्म धाए, तर कुनै लछार पाटो लागेन। लास्टमा आएर जितको नै सत्यकै जित हुन्छ नि त, आखिर सत्यले जित भयो। जति फसाउन खोजे पनि मान्छे फस्दैन। त्यही त भन्छु नि म रविजीलाई, मैले ढाडस बारम्बार के दिएको भने नबिराउनु, नडराउनु, नडराउनुहोस्। मैले भने बाघलाई थुनेर स्याल हुँदैन भने अब झन् सिंह बढेर आउनुभयो। दुई चारवटा मिडियाकर्मी र दुई चारवटा सोसल मिडियामा देखि 65 लाख धरौटी नखाएको भए किन तिर्थ्यो, यस्ता यस्ता अफवाह फैलाएर पनि यो हरेक कुरा आइरहेछ।
हो, यो विषय आइरहेछ,
धरौटी किनभने उहाँलाई 5 करोड कति करोडको परेको थियो, 65 करोड कि कति करोडको मुद्दा परे भएर त्यो त खोल्नै पर्ने भएर धरौटी खोलेको। उनले जितेपछि त त्यो 65 लाख पनि आउँछ नि, यो फिर्ता आउँछ।
फिर्ता आउँछ।
उहाँले नबुझ्नु भयो कि बुझेर बुझ पचाउन खोज्नु भयो कि अब तपाईँहरूको पालो कति करोडको 2 करोडको घडी लाउने र मुद्दा चल्ने कि नचल्ने, सहकारीको अरबौँ खानेलाई अब मुद्दा चल्ने कि नचल्ने। अब हेर्नुहोस् तपाईँहरूको पालो छ। तपाईँले जसलाई फसाउनु खोज्नु भएको थियो त्यो त निस्केर आयो, अब पालो तपाईँहरूको। त्यसैले गर्नुहोस्। हिजोदेखि त उहाँहरूलाई रातभर निन्द्रा पनि लागेको छैन होला, छटपट्टि भएको छ होला, कैयौँले त स्लिपिङ ट्याब्लेट खाएर पनि सुत्नुभयो होला, कैयौँले आत्महत्या गर्ने पनि कोसिस गर्नुभयो होला।
को गगन थापाले?
अब
गगन थापालाई निन्द्रा लागेन त्यसो भए हिजो राति?
गगन थापा मात्र होइन, यहाँ हरेक भरौटीहरू जुन रविलाई फसाउन खोज्ने भरौटीहरू कुनैलाई पनि निन्द्रा लागेको छैन। रातभरि छटपटेर यता गएर हुन्छ कि उता गएर हुन्छ कि काठमाडौँमा अब रविलाई जाक्न पाइन्छ पाइँदैन भने यिनीहरू जाल बुन्दै होलान्। होसियार नेपाली जनताले नि यस्ता जाललाई तोड्नेछन् जसरी अहिले पोखरामा तोडेर आए।
हजुर, जस्तो अब अन्य ठाउँमा त सोचे जस्तो फैसला त नआउन पनि सक्छ नि त बिनु म्याम, किनभने पोखरालाई त धरौटीमा छाड्यो, अब काठमाडौँ छ, बुटोल छ होइन, यहाँ चितवन छ।
हजुर, एउटा मान्छेले गलत काम गरेको छैन भने नि अदालत नबिक्ने हो भने नि 100% रविको उसमा फैसला आउँछ। कास्कीमा चाहिँ फैसला आउने किन? कास्कीमा रविले किनेको हो र कास्कीलाई फैसला राम्रो दिनलाई, काठमाडौँमा चाहिँ किन्न नसक्ने त्यस्ता कुरा अफवाह कुरा हो त्यो। यो सबै सेटिङमा नबस्ने हो भनेदेखि रविले क्लिन चिट पाएर आउनेछन् र देश र जनताको लागि अवश्य पनि उनले आवाज उठाउनेछन्। र सहकारी पीडितको जुन सहकारी पीडितको पैसा खायो पैसा खायो भन्ने कुरा भएको छ, रविले यस विषयमा चाहिँ पैसा दिलाउने काम चाहिँ 200% गर्नुपर्छ।
जस्तो हजुर,
होइन भने रविजीलाई हामी औँला उठाएर पछाडिबाट फोकस गर्नेछौँ।
जस्तो अब हिजो न्यायाधीशले चाहिँ अब फैसला गर्दै हुनुहुन्थ्यो उहाँलाई धरौटीमा छाड्ने वा पूर्वपक्षका लागि थुनामा पठाउने भन्ने।
हजुर,
रवि लामिछानेले चाहिँ के भन्नुभयो भने म चाहिँ सहकारी पीडितहरूका रिपोर्टहरू ल्याइरहेको छु, मलाई छाडिदिनुहोस् भन्नुभयो क्या उहाँले।
होइन, अब अन्यायमा परेको भने हामी नेपाली जनता हो, सहकारी पीडित हामी नेपाली जनता हो, खाने यी ठुल्ठुला नेता भरौटे दलालहरू हो।
हो।
अनि एउटा रविलाई थुनेर हामी नेपाली जनताले पैसा पाएका छौँ त? अवश्य पाएको छैनौँ। हामी नेपाली पैसाको सहज गराइदिनलाई रवि लामिछाने बाहिर बसेर पनि त सहज गराइदिन सकिन्छ, यसको आवाज बोलिदिन सकिन्छ। आवाज बोलेर मात्र भएन, पैसा पनि उहाँहरूलाई सुलभ तरिकाले दिनु पर्यो। त्यसैले गर्दा यसमा रविजीले कदम चाल्नुहुन्छ भन्ने आशा पनि छ। यदि चाल्नु भएन भने पनि हामी उहाँलाई घचघच्याउनेछौँ। यसमा ढुक्क हुन सहकारी पीडितले रवि लामिछाने बाहिर बस्नुभयो भने सहकारी पीडितले पैसा पाउने आश चाहिँ 99% छ। तपाईँहरू ढुक्क हुनुहोस्।
त्यसो भए तपाईँले भनेअनुसार अब रवि लामिछाने छुटिसकेपछि, पहिलो खुट्किला चाहिँ पार गरिसकेपछि रविले चाहिँ अब पुराना नेताहरूलाई चाहिँ जेल हाल्छन् भनेर यिनीहरूको नित हराम भइसक्यो होइन?
हजुर हजुर, मैले अघि नै भनेको नि, उहाँहरू कतिजना स्लिपिङ ट्याब्लेट खाइस र सुत्नुभयो होला, कतिजनाले आत्महत्या गर्ने कोसिस गर्नुभयो होला, कतिजनाले सेटिङ मिलाउँदै खोज्नु होला। अब पोखरामा त छुट्यो, काठमाडौँमा यसलाई जालझेल पार्ने हो कि भनेर कति सेटिङमा पनि हिँडिरहनु भयो होला। तर त्यो तपाईँहरूको सपना हो।
दिवा सपना
तपाईँहरू बिहान उठ्न नपाई त्यो सपना चकनाचुर हामी नेपाली जनताले पारिदिन्छौँ।
त्यति शक्तिशाली भएर आउँदैछ नि त अब रवि लामिछाने।
रवि लामिछाने अनि नेपाली जनता शक्तिशाली हो। रवि लामिछानेको पक्षमा लाग्ने नेपाली जनता, जुन न्यायको लागि लड्ने जनताले उहाँहरूको सपनालाई चकनाचुर बनाइदिनुहुन्छ।
त्यसो भए नेपाली जनतालाई यति विश्वास छ कि रवि लामिछानेले सहकारी प्रकरणमा पैसा चाहिँ खाएको छैन होइन?
पैसा खाएको हेर्नुहोस् त, अरबौँको काण्ड पनि आइरहेछ नि। उहाँहरूलाई चाहिँ 10 लाख कुन चाहिँको श्रीमतीले 10 लाखमा रिया भइन् उनी चाहिँ सहकारीको पैसा खाने उनी पनि त हो नि, उनी कसैको मन्त्रीकी स्वास्नी बाबर उनी चाहिँ रिहा भइन्।
हजुर।
अनि रवि लामिछानेलाई मात्र किनभने यिनीहरूलाई डर भयो, यिनीहरू कामे, यिनीहरू थरथराए, किनभने रवि पावरफुल छ, हक्की छ, मर्न नै तयार हुन्छ र कसैलाई मार्न पनि तयार हुन्छ भनेर डराए यिनीहरू।
हो।
त्यसैले गर्दा रविलाई सिद्ध्याउनु खोजेका थिए, तर रविले यिनीहरूलाई सिद्ध्याइन्छन्। यिनीहरूको पोलिटिक्स अब खत्तम
रविले पुराना दलको राजनीति चाहिँ सका पार्छन् यिनले।
पार्नै पर्ने नि। यी थोत्रा नेताहरू सधैँ भ्रष्टाचार गरेर नेपाली जनताले जुकाले चुस्या भन्दा बढी रगत चुसेका थिए नि, अब यिनीहरूलाई नि त्यो रगतको साउ ब्याजदेखि लिएर हरेक चिज यिनीहरूले परिपूर्ति गर्नुपर्छ। यिनीहरूको हरेकको सम्पत्ति सरकारीकरण गर्नुपर्छ, किनभने यिनीहरू चप्पल लाउने हैसियतमा नाक आएका यहाँ काठमाडौँमा अहिले आएर यिनीहरूको 5 करोड 10 करोडको गाडी र घर 2-4 वटा कहाँबाट आयो त? हामी नेपाली जनताको रगत पसिना चुसेरै आएको छ।
हजुर।
त्यसैले गर्दा यिनीहरूको सबै सम्पत्ति छानबिन गरेर सम्पत्ति शुद्धिकरणको मुद्दा लाएर सबै सम्पत्ति सहकारीकरण हुनुपर्छ।
जस्तो ऋषिकेश पोखरेलको बुढी अस्ति मात्रै अदालतमा उही दिन हाजिर हुनुभयो, त्यही दिन चाहिँ 10 लाख धरौटीमा छाट्नुभयो।
हजुर
अब रवि लामिछानेलाई 85 दिन यत्रो हिरासतमा राखियो, के हो राजनीतिक प्रतिशोध नै देखियो है यहाँनिर?
हजुर हजुर। हामीले हेर्नुहोस्, जस्तो नबुझ्ने अबुझ मूर्खले पनि बुझ्ने कुरा छ। कसैलाई 10 लाख धरौटीमा एक दिनमा छुट्यो, कसैलाई 84 दिन राख्यो, 2 घन्टा, अनि 2 घन्टा भनेपछि यहाँ कति पावर र पैसामा बिक्दा रहेछन् भन्ने कुरा यहीँबाट छरपष्ट भयो।
2 घन्टामा हेर्नु त, अदालतमा उपस्थित भएको 2 घन्टामा 10 लाख बुझाएपछि रिहा।
हामी नेपाली जनतालाई अब मूर्ख बनाउनु छोडिदिनुहोस्। हामी नेपाली जनता मूर्ख होइन, हामी संयमित बन्या हो। चाहेदेखि तपाईँहरूलाई घर घरमा लुटेर समातेर लिएर आएर बङ्गलादेशको स्थिति गर्न नसकेर होइन, तर हामी संयम भएको हो। यसलाई तपाईँहरूले कमजोर ठानेर नेपाली जनतालाई छुने कोसिस नगर्नुहोस्। एउटालाई काखा एउटालाई पाखा, एउटै मुद्दामा तपाईँहरूले यसरी भेदभाव गर्नुभएको छ। अब रवि आयो, अब के गर्नुहुन्छ अब हेर्नुहोस्।
अब धेरैले के भनिरहेछन् भने रवि लामिछानेको विरोध गर्दै एउटा अदालतले त धरौटीमा छाड्यो, उसलाई न्याय दिएको त होइन नि त अहिलेको लागि, उसलाई त फैसला गरेको होइन रविको पक्षमा होइन, अझै अरू अदालतमा मुद्दा छ, किन यसरी खुसी हुनुपर्ने राजसभा समर्थकहरू भनेर पनि भनिरहेछ।
हजुर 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 हजुर। रासोपा समर्थक होइन, नेपाली जनता खुसी हो, किनभने सहकारी पीडितले अब पैसा पाउँछन् भन्ने खुसियाली हो यो। रासोपाको लागि खुसी भएकै होइन, नेपालको लागि खुसी भएको, किनभने हाम्रो सब पैसा खाएको सहकारीको पीडितको पैसा अब सरल रूपमा हामीले पाउँछौँ भन्ने खुसियाली मनाएको हामीले। रविजीले यसको लागि पहल गर्नुहुन्छ भन्ने त्यो आत्मविश्वासले खुसी भएको हामी। पोखरेली जनता किन खुसी भए त? सहकारी पीडित उहाँहरू नै हुनुहुन्थ्यो, उहाँहरूकै जिल्लामा लगेर थुनिएको थियो र उहाँहरूले पनि रविको जय जयकार किन 95 वर्षको बुढी आमा आएर आशीर्वाद दिएर रुनु पर्दैन थियो, किनभने रविले सहकारी पीडितको पैसा सहज रूपमा वितरण गर्छन्, रविले पहल गर्छन्, अब हाम्रो पैसा फस्दैन भन्ने। तर अर्को कुरा पनि, जुन कालो धनलाई सेतो बनाउन सहकारीमा राखेको छ नि, त्यो पैसा चाहिँ जफत हुनुपर्छ, त्यसको आय स्रोत खोज्नुपर्छ।
नेताले राखेको छन्।
त्यो राख्नु छ, राखेको छ नि, नराखे भए अरबौँ पैसा सहकारीमा हुन्छ। हाम्रो सहकारीमा अहिलेसम्म हामीले 5 करोड पुर्याउन सकेका छैन, त्यत्रा अरबौँ अरबौँ सहकारीले कहाँबाट लिएर आयो? हामी यस्तो प्रपर काठमाडौँ जस्तो मुटु बानेश्वरमा सहकारी चलाएको यत्रो 15 वर्षमा 5 करोड पुर्याउन सकेका छैन, एकैचोटि अरबौँ सम्पत्ति कहीँबाट आउँछ? यी नेताहरूले आफ्नो कालो धनलाई सेतो बनाउनलाई सहकारीमा राखेर सहकारीबाट झिकेर यी ठगहरूलाई अब चाहिँ ठिक लाउनुपर्छ।
अब चाहिँ रवि लामिछानेको भविष्य चाहिँ यहाँले कस्तो देख्नु भएको छ?
मैले भनिहालेँ, दुईचोटि थुनिनु भयो, गृहमन्त्री बन्नुभयो, दुईचोटि नै गृहमन्त्री बन्नुभयो, दुईचोटि थुनिँदा दुईचोटि 84 दिन थुनिनु भयो। हेर्नुहोस् न कस्तो ट्याक्क ब्यालेन्स सिक्वेन्स मिल्या, जुन हामी तास खेल्दा सिक्वेन्स मिलाउँछौँ त्यसै गरी सिक्वेन्स मिल्यो।
यो कसरी मिल्यो? कसरी मिल्यो यो?
84 दिन थुन्नु, 84मा प्रधानमन्त्री हुने, वाउ, यो त एउटा संयोग पनि हो, जुर आएको पनि हो।
हजुर
ढिलै हुन्छ छोरै हुन्छ भने जस्तो ढिलै भयो, राम्रो नै भयो।
हजुर। अब के भन्नुहुन्छ, राजसभा समर्थक यति बेला निकै खुसी हुनुहुन्छ, अबको मुद्दा चाहिँ के होला भनेर निकै निहालेर हेर्नु भएको छ देश विदेशबाट।
होइन, त्यो त अब मुद्दा त एउटा मर्दको छोरा, एउटा नेपालीको छोरो, एउटा युवाले मुद्दा मामिला लाएन भने त कसरी अगाडि बढ्नु त? कसैलाई पछाडिबाट कसरी लखट्यो भने पो त्यसमा दौडिन मजा आउँछ त। यो लखटाइ हो, रविजी दौडिँदै हुनुहुन्छ।
त्यसो भए 84मा रासोपामय हुन्छ देश।
हुनै पर्यो युवामय सबभन्दा।
बालेन पनि मिल्नु पर्यो।
बालेन हर्कजी गोपीजी जस्ता यस्ता युवा त एकजुट हुनुपर्छ र देशलाई अनि परिवर्तनतिर लानुपर्छ। यी बुढा नेताहरूलाई अनि पाखा लाउनुपर्छ।
त्यसो भए युवाहरू एकजुट हुनु पर्यो, बालेन, रवि, हर्क सबै।
एकदम म त उहाँहरूलाई सजेस्ट गर्छु बारम्बार, बरु म 10 हात जोडेर बारम्बार दिनका दिन तपाईँलाई नमस्ते गरे पनि म गर्न तयार छु, तर युवाहरू तपाईँहरू मिलिदिनुहोस्। देशको माया छ भने तपाईँहरू देशको लागि केही गर्न आउनुभएको युवाहरू हुनुहुन्छ, तपाईँहरू मिलेर देश चलाइदिनुहोस् प्लिज। अब अति भयो हाम्रो सतीले सराप्या, सतीले सराप्या, अब सतीले आशीर्वाद दिएको भनेर देश बनाउनु पर्यो। 2084मा सतीले आशीर्वाद दिएको हाम्रो युवामय देश भनेर हामीले सबैसँग यस्तो कि पावरफुल भएर आँखामा आँखा जुधाएर हाम्रो जुन अरू अन्तर्राष्ट्रिय स्तरमा पनि आँखामा आँखा जुधाएर कुरा गर्न सकौँ, कसैसँग भिख माग्न नपरोस् हामीलाई। हामी नेपाली हौँ भन्ने गर्व गरेर आफ्नै देशमा उब्जनी गरेर आफ्नै देशको चाहिँ हरेक चिजहरू हाम्रो खाद्यान्नदेखि लिएर जडीबुटीदेखि लिएर खोला नालाको पानीदेखि लिएर अरूलाई वितरण गर्न सकौँ, हामी आत्मनिर्भर हुन सक्छौँ। त्यसैले युवा आउन जरुरी छ।
जस्तो तपाईँले यस्तो सुझाव गर्दै गर्दा अब देशको जनताको स्थिति हेरेर नै तपाईँले सुझाव दिनुभयो होइन, तर रविजी अर्कै तरिकाले हिँड्ने, बालेनजी अर्कै तरिकाले हिँड्ने, अब हर्कजीको आफ्नै खालको इगो छ होइन, यी यस्ता यस्ता व्यक्तिहरू मिल्ने सम्भावना चाहिँ कतिको देख्नु भएको तपाईँले?
हजुर हजुर, होइन मिल्न त हेर्नुहोस्, देशको माया भएदेखि मिल्नै पर्छ। देशको माया गर्न आउनु भएको छ भने उहाँले देश बनाउन आउनु भएको छ भने उहाँ हर्कजी धरान मात्रै बनाउन आउनु भएको त पक्कै पनि होइन होला, बालेनजी काठमाडौँ मात्रै बनाउँछु भनेर पक्कै आउनु भएको होइन, गोपीजी के धनगढी मात्रै बनाउँछु भनेर आउनु भएको होइन होला है।
देश बनाउन आउनु भएको छ भने हो।
त्यसैले गर्दा सबैजना मिल्नु भने रविजी त देशै बनाउँछु भन्ने आउनु भएको छ, किनभने सांसद हुनुभएको छ, उहाँहरू भर्खर भर्खर उम्रिन लाग्नु भएको छ, उम्रेकोलाई हामीले एकदम नै ज्ञानेन्द्र साई हुनुहुन्छ, हेर्नुहोस् त कति कडा बोल्नुहुन्छ, एकदम देशको लागि बोल्नु पनि पर्छ, तर बोलीमा मात्रै सीमित राख्ने होइन, काम पनि गर्नु पर्यो।
ज्ञानेन्द्र साई पनि हुनुहुन्छ एउटा, व्यवहारमा देखाउनु पर्यो।
एकदम स्टन्टबाजी नगरिदिनुहोस् तपाईँहरू नेताज्यूहरू, तपाईँहरू युवा हुनुहुन्छ, देशको माया छ भने तपाईँहरू 84मा सबजना एकजुट भएर एक ढिक्का भएर आउनुहोस् त, देशमा कसैको केही दाल गल्नेवाला छैन। तपाईँहरूको देश हुन्छ, हाम्रो देश हुन्छ, युवामय देश हुन्छ, अनि पो देशको उन्नति हुन्छ त।
हस् बिनु म्याम, महत्त्वपूर्ण समय दिनुभयो, अन्तिममा केही छ भने राख्नु होला, अनि छुट्टिन्छ।
रविजी नआत्तिनुहोस् र नपात्तिनुहोस् पनि। म आज छुट्टी, अब त म राजामै भन्ने यस्ता घमण्ड पनि नगर्नुहोस्। देश र जनताको लागि गर्न आउनु भएको छ भने संयमित तरिकाले जानुहोस्। सहकारी पीडित कानुनलाई सघाउनुहोस्, 200% कानुनलाई सघाउनुपर्छ, कानुनभन्दा माथि कोही छैन।
कानुनलाई सघाउनुहोस्।
र नेपाली जनतालाई जुन सहकारी पीडितको पैसाको यो यस्ता बवन्डर फैलिएको छ, उहाँहरूको पैसा सहज रूपमा वितरण गर्ने चाँजो पाँजो मिलाइदिनुहोस्, बस हामीलाई तपाईँसँग यही आशा छ।
हस् बिनु म्याम, महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।